दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा विशेष जानकारी। त्यसैगरी रक्षा बमाललाई मन्त्री बन्नबाट रोकेको सुदनको अडियो बाहिरियो, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रीहरूको बैठक सुरु, के के भयो त बैठकमा, आउनुहोस् यस बारेमा नि विशेष जानकारी। त्यसैगरी आजसम्म यो देशमा नभएको काम गर्नेछु हर्क सम्पाङको भनाइ छ, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी महाविदेश नगरपालिकामा अख्तियारको मार्यो छापा, यस बारेमा नि विशेष जानकारी। दर्शक महानुभावहरू, त्यसैगरी राजपाका सभापति रबि लामिछाने बारे नै एकदम महत्त्वपूर्ण खबर यस भिडियोमा, भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन सर्वोच्चको अन्तरिम आदेश, यस बारेमा नै विशेष जानकारी। त्यसैगरी आजको मौसम के कस्तो रहनेछ त यस बारेमा नि छलफल गर्नेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की आयोजना गरेको मुख्यमन्त्रीहरूको बैठक बालुवाटारमा सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार अपराह्न 4 बजे बैठक सुरु भएको प्रधानमन्त्री प्रेस संयोजक र रवालले जानकारी दिएका थिए। त्यसैगरी बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हङ्कबहादुर कार्की, त्यसैगरी मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रेन्द्र बहादुर बनिया, त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह उपस्थित थिए। त्यसैगरी रवालका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले परिवर्तित अवस्थाको सङ्घ र प्रदेश सरकार बीचको सद्भाव गर्न र सहकार्यको थप सदृढ बनाउनका लागि बैठक आह्वान गरेकी हुन्। त्यसैगरी सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको छ। त्यसैगरी आइतबार न्यायाधीशहरूको संलग्नमा सुवेदी र श्रीकृष्ण पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय अन्तिम निर्णय नहुन्जेलसम्म कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। त्यसैगरी अन्तिम आदेश ठहर बमोजिमको हुने नै हुँदा हालमा उक्त मन्त्री परिषदहरूबाट असोज 30 मा भएको राजदूत फिर्ता गर्ने सम्बन्ध निर्णयको कार्यान्वयनको नगर्नु, नगराउनु, गर्न नलगाउनु, यथार्थीमा राख्नु, राख्न लगाउनु भनी विपक्षीहरूको नाम अन्तरिम आदेश जारी गरेको छ, आदेशमा भनिएको छ। त्यस्तै सुशीला कार्की नेतृत्वको सरकारले 11 राजदूतलाई फिर्ता गर्ने निर्णय लिएको हो। उक्त निर्णय गरेको अवस्थामा र औपचारिक पुष्टि हुने कुनै कारणको नदेखिएको भन्दै अन्तरिम आदेश जारी गरेको हो। त्यसैगरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा समेतका असर पार्न सक्ने सम्भावना रहेको अवस्था देखिएको आएको तत्कालीन मन्त्री परिषदहरूबाट एउटै मितिमा भएको सिफारिस बमोजिम नियुक्ति विभिन्न 17 जना आवश्यक राजदूतहरू मध्येको 11 जनालाई मात्र छनौट गरी पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गर्दा सो निर्णय गर्नुपर्ने अवस्थाका र औचित्य पुष्टि हुने कुनै कारण समेत निर्णय उल्लेख भएको निर्देशन आदेशमा भनिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी सरकारले असोज 30 गते चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायतको र जापानको राजदूतहरूलाई फिर्ता बोलाएको थियो। त्यसैगरी उनीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2081 साउन 14 गते मन्त्री परिषदहरूको बैठक मार्फत राजदूत नियुक्ति गरिएको थियो। सोही बेला निर्णय गरिएको अस्ट्रेलिया, भारत, डेनमार्क, श्रीलङ्का, दक्षिण अमेरिका, दक्षिण अफ्रिका कार्यरत राजदूतहरूको निर्णय व्यवस्थापन राखिएको हो। त्यसैगरी नेपालमा हाल पश्चिम वायु र अरब सागरमा बनेको न्यून च्यापीको प्रणालीको प्रभावले रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसका प्रभावले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ।
आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही र मधेस प्रदेशका लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतयमा सफा रहनेछ। त्यसैगरी कोशी प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशमा पहाडी भूभागमा धेरै स्थानहरूमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशमा पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशका मौसम मुख्यतयमा सफा रहनेछ। दर्शक महानुभावहरू, त्यसैगरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। त्यसैगरी धरानमा उपमहानगरपालिकाका मेयर हर्प सम्पाङद्वारा स्थगित गरिएको श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले औपचारिक मान्यता प्रदान गरेको छ। आयोगले आइतबार पार्टीलाई मान्यता दिएको हो। मान्यता प्रस्ताव भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मेयर सम्पाङले आफ्नो पार्टी श्रम, उपाल्दा र सामाजिक रूपान्तरणको एजेन्डा लिएर अघि बढ्ने बताएका छन्। त्यसैगरी उनले भने, हाम्रो एजेन्डा काम गर्ने हो, जुन काम आजसम्म यो देशमा भएको केही काम गरेको होइन। त्यसैगरी उपादान निर्माण र सामाजिक रूपान्तरणका लागि हामी फिल्डमा निस्केर काम गर्छौँ। सम्पाङका अनुसार श्रम संस्कृति पार्टी अफिसमा बसेर भाषणमा समिति नहुने र प्रत्यक्ष फिल्डमा गएर श्रमद्वारा परिवर्तन ल्याउने सङ्गठन गरेका हुन्। दर्शक महानुभावहरू, त्यसैगरी म यो देशको एक्लो अभियन्ता थिएँ, तर अब हामी सबै मिलेर देश उठाउनु पर्छ, उनले भने। पहिले म धरानमा मात्र श्रम गर्थे, अब देशभर श्रम गर्न पाउने भएकाले उक्त खुसी भएको छु।